मोटाइ चाहिँ कतिको छ यो ढलाइको? अलिकति 5 हो।
यो ढलाई 5 इन्च छ। 5 इन्च, तर गर्दा गर्दै 6 इन्चै हुन्छ त्यो नाप्दै हेर्दा हेर्दा।
ए एकदमै एकदमै
यो हाम्रो माथि 5 इन्च, तर यो तल लेट गर्दाखेरि 6 इन्चभन्दा बढी नै भइरहेको छ।
हजुर। ए भनेपछि 6 भन्दा पनि बढी।
यो 1.5 महिनाभित्रमा यो ह्यान्डओभर हुन्छ। अब यसको कम्पाउन्ड वाल छ, पुरै छ कम्पाउन्ड वाल छ।
हजुर हजुर हो।
यो कम्पाउन्ड वाल नलगाइ फेरि यो सिसा नमिल्ने भयो क्या, रिक्स भयो, रिस्की भयो।
ओहो हो, पक्कै पक्कै ढलाइको काम भइ नै रहेको छ र यहाँ हामी देख्न सक्छौँ। यसरी चाहिँ आज चाहिँ बहुभाषिक पाठशाला भवनको चाहिँ यो ढलाई हुँदैछ दर्शक पनि हामी देख्न सक्छौँ। इन्टरनेटको माध्यमबाट हेरेर बस्नुभएका सम्पूर्ण दर्शकलाई स्वागत छ उमा अनलाइन टिममा। आज फेरि तपाईँहरूको माझमा नयाँ भिडियो लिएर आइसकेको छु। म उमा चामलिङ राई उपस्थित भइसकेको छु र दर्शक पनि आज चाहिँ विशेष गरी म धरान 16 यो नौलो बस्तीमा यो निर्माण हुँदै गरेको बहुभाषिक पाठशालाको भवनमा आइसकेको छु र विशेष गरी आज चाहिँ यहाँ यो बहुभाषिक पाठशाला भवनको चाहिँ आज चाहिँ ढलाई हुँदैछ र धमाधमी बिहानबाटै भइरहेको छ। यहाँ हामी टिबर देख्न सक्छौँ र बालुवाहरू ल्याइसकेको छ। यहाँ धमाधमी हुँदैछ। यता हाम्रो दाइहरू बसिरहनु भएको छ भनेदेखि अब हामी माथि पनि जानेछौँ। विशेष गरी चाहिँ यसरी चाहिँ हुँदैछ र हामी देख्न सक्छौँ एकदम अचम्मको यो गोलो सिसै सिसाको बहुभाषिक पाठशाला गजबको निर्माण हुँदैछ र अहिले चाहिँ सबै कामहरू लगभग लगभग हुँदै नै छ भनेदेखि आज चाहिँ विशेष गरी ढलाइको काम भइ नै रहेको छ र यहाँ हामी देख्न सक्छौँ। र यहाँ अलिकति माथितिर चाहिँ स्वास्थ्य चौकी छ भनेदेखि यता चाहिँ यो बहुभाषिक पाठशाला भवनको चाहिँ निर्माण हुँदैछ र अब हामी माथि जानेछौँ। गजबको यहाँबाट पनि मैले तपाईँलाई चारैतिरबाट चाहिँ देखाउन चाहेँ विशेष गरी। र यहाँ चाहिँ हाम्रो काम गर्ने दाजुभाइ दिदीबहिनीहरू, उहाँहरू त सबै चौधरीहरू हुनुहुन्छ जस्तो छ हौ, चौधरी चौधरी जस्तो छ त। अब हामी माथि जानेछौँ छतमा। विशेष गरी चाहिँ सिमेन्ट यसरी चाहिँ यहाँ काम भइ नै रहेको छ, हामी देख्न सक्छौँ। दिदी बहिनी भाइहरू रहेछ, सानो सानो सबै चौधरीहरू हुनुहुन्छ जस्तो छ। अब हामी यहाँबाट माथि जाँदैछौँ र यहाँ चाहिँ पर पानीको ट्याङ्की, ल खतरा काम गर्दैछ। हामी अब जाँदैछौँ। पहिला चाहिँ म यताबाट तपाईँहरूलाई देखाउन चाहेँ। र पानीको ट्याङ्कर लिएर आएको छ र यहाँभित्र आमा चाहिँ बसिरहनु भएको छ भनेदेखि अब हामी यहाँबाट चाहिँ जाँदैछौँ माथि। विशेष गरी हामी गयौँ अब माथि, कसरी ढलाइ हुँदैछ त हामी हेरौँ। ओहो, धमाधमी काम हुँदैछ। ल भर्खर सुरु भएको रहेछ लगभग होइन। ल भर्खर भर्खरै सुरु हुँदो रहेछ लगभग। यसरी चाहिँ आज चाहिँ बहुभाषिक पाठशाला भवनको चाहिँ यो ढलाई हुँदैछ दर्शक पनि हामी देख्न सक्छौँ र एकदमै यो एकदम मजबुत निर्माण हुँदैछ। ल हामी देखाउँ थोरै। र एकदमै यो रडहरू पनि एकदम बाक्लो बुनाएको छ। ओहो, के भन्छ उहाँहरू त सबै चौधरी हुनुहुँदो रहेछ। मेरो Uma online TV, Uma online TV.
कि तल झर त्यहाँ अप्ठ्यारो हुन्छ होला उहाँहरूलाई। र यो भाइहरू चाहिँ यहाँको भाइहरू हो कि, अस्ति पनि मलाई सोध्दै थियो, आन्टी तपाईँको च्यानलको नाम के हो भन्दै सोध्नु हुँदै थियो। र आज फेरि हामी आइसकेका छौँ र एकदम गजबले ढलाई हुँदैछ। र यता यहाँ तल चाहिँ अलिकति तल चाहिँ यो हाम्रो तारा सुब्बा स्मृति पार्क हामी देख्न सक्छौँ। र ल है यसरी चाहिँ ढलाई हुँदैछ है, एकदम गजबले, एकदम मोटो।
यो छेउछेउ पहिला गर, छेउछेउ। अनि यो अहिले टेका आउँछ अनि मात्रै गर। यो अलिकति
यता हाम्रो सर पनि आइसक्नु भएको छ। पहिला चाहिँ छेउछेउ गर्नु भनेर चाहिँ उहाँले बनाउँदै हेरौँ यसरी भइरहेको छ अहिले चाहिँ। र अब लगभग यो 6 भागको एक भाग चाहिँ सकिएको छ भनेदेखि यो अब भरेसम्म चाहिँ सक्नेछ। यसरी चाहिँ मिलाएर गरिरहनु भएको छ, हामी देख्न सक्छौँ है भन्दै यहाँ कराउँदै। ओहो, चाहिँ सबै चौधरीहरू हुनुहुँदो रहेछ, लाग्छ चौधरीहरूलाई मैले सोधेको थिएँ। यो चाहिँ मुनि चाहिँ ओहो खतरा हुनुहुँदो रहेछ त। हामी बहुभाषिक पाठशाला भवनमै छौँ दर्शकवृन्द। अहिले चाहिँ हामी यहाँ चाहिँ आज विशेष गरी चाहिँ यो ढलाईको काम हुँदैछ र कसरी चाहिँ ढलाई हुँदैछ त होइन भनेपछि सकेसम्म चाहिँ तपाईँहरूलाई जानकारी दिनको लागि म उमा चामलिङ राई पनि आइसकेको छु। र पक्कै पनि एकदम मजबुत हुँदैछ ढलाई। र त्यसरी यता हाम्रो सर पनि हामी पर देख्न सक्छौँ। र यो रडहरू पनि एकदमै बाक्लो गजबले बुनिएको छ। यो चाहिँ 6-6 फिटको यो भनेर चाहिँ जानकारी दिनुभएको छ। यता हाम्रो सक्नुभयो ए र दर्शक पनि अहिले चाहिँ यता हाम्रो सर हुनुहुन्छ। सरले चाहिँ यसरी गर्ने भनेर चाहिँ यहाँ अघि भनिरहनु भएको छ। सर नमस्कार, तपाईँको नाम भनिदिनुहोस् न।
हजुर, मेरो नाम दिलीप लिम्बू।
दिलीप लिम्बू हुनुहुन्छ।
हजुर
र यहाँ चाहिँ आज यो बहुभाषिक पाठशाला भवनको चाहिँ ढलाई हुँदैछ विशेष गरी।
हजुर
र अघि हजुरले देखाउनु हुँदैछ यसरी यसरी गर्ने भन्दै होइन। विशेष गरी यहाँको ढलाई आज हुँदैछ र बिहानबाट सुरु गरेको होला होइन।
हजुर।
अलिकति जानकारी दिनुहोस् न, यो कसरी हुँदैछ, तपाईँ यो सामानहरू कहाँ कहाँबाट ल्याइएको छ, अलिकति यसको विषयमा।
अब यो सामान त सबै हाम्रो पूर्व यता पूर्वबाट आउँछ, परासरबाट।
हजुर हजुर हजुर
अनि यो चाहिँ अब म्यानुअली ढलाइ भन्छ, मिक्सचर अब हातले निकाल्न गरेर।
हजुर।
आजको ढलाइ भनेको हाम्रो यो उ अनुसार M20 ढलाइ भन्छ।
यसलाई
M20 ढलाइको अब त्यो इन्जिनियरहरूले जे सिस्टम दिएको त्यही अनुसार हुँदैछ। हाम्रो अब मेरो प्राइभेट इन्जिनियर पनि छ कम्पनीको र नगरपालिका इन्जिनियर छन्, उहाँहरू दुईजना अघि आएर हेरेर अब अहिले खाना साना खानु जानुभयो होला, अहिले आराम पर्छ।
हजुर। भनेपछि तपाईँको इन्जिनियर, त्यसरी नगरको इन्जिनियर दुईजनालाई।
इन्जिनियर उहाँ दुईजना उहाँहरू बसेर नै उहाँहरूले चाहिँ अब यो कसरी गर्ने कुन डिजाइन भनेर उहाँहरूले नै तयार पारेर गरिरहेको हुन्छ।
पक्कै पनि। र यसको यो मोटाइ चाहिँ कतिको छ यो ढलाइको? अलिकति 5 को?
यो ढलाइ 5 इन्चको छ,
अब
5 इन्च, तर गर्दा गर्दै 6 इन्चै हुँदै त्यो नाप्दै हेर्दा हेर्दा यो हाम्रो माथि 5 इन्च, तर यो तलले त गर्दाखेरि 6 इन्चभन्दा बढी नै भइरहेको हुन्छ।
ए एकदमै एकदमै हजुर। ए भनेपछि 6 भन्दा पनि बढी, भनेपछि जे होस् एकदम मजबुत।
मजबुत यो त हुन्छ होइन तपाईँको पनि।
हो पक्कै पनि। र त्यसै गरी अब यो धरानमा चाहिँ सायद यो यस्तो खालको बहुभाषिक पाठशाला चाहिँ पहिलोचोटि नै निर्माण भएको होला होइन यो?
अब बहुभाषी पाठशाला चाहिँ थाहा भएन, तर यो खालको डिजाइन चाहिँ पूर्वाञ्चलमा बनेको छैन अहिलेसम्म।
हो त्यही त, यो खालको भनौँ न यो अब यो त फेरि सिसै सिसाको।
यो खालको संरचना अब यो सबै सिसाइ सिसाइको हुन्छ।
हजुर।
यो सिसा अहिले बन्दैछ, यो अब नेपालमा भर्खर नबन्दैछ, अनि दिल्लीबाट सामान लिएर इन्डिया के अरे काठमाडौँ झारेको छ।
ए अहो अहो
काठमाडौँमा अहिले नेपाल क्लास हाउसले बनाउँदैछ।
ए भनेपछि यो खाल भनेपछि नेपालमै पाइँदैन?
अनि यो अब आएर अब यो मेटेरियल पाउँदैन, अब अहिले त्यहाँबाट ल्याएर यता कटिङ गर्नु पऱ्यो।
अहो
यहाँ चाहिँ बन्दैन नेपालमा चाहिँ यो खालको बन्दैन।
अहो हो हजुर, नेपालमा चाहिँ बन्दैन। अह
तपाईँको यो जम्मा 25 mm मोटाइ हुन्छ,
हो 25 mm को भनेपछि एकदम।
ठुलो हुन्छ यो। अब तपाईँको यताबाट घाम जस्तै गर्मीहरू छिर्दैन भनौँ न।
अह ए गर्मी छिर्दैन, जस्तै भित्रबाट चाहिँ बाहिर सबै देखियो, जस्तै भित्रबाट चाहिँ बाहिरबाट चाहिँ भित्र देखिएन होइन?
देखियो उता। हजुर,
त्यो खालको बन्दैछ। भनेपछि अब सिसा पनि बन्दैछ अब छिटै, अब लगभग लगभग यो।
बन्दैछ। अब लगभग अब यो 1.5 महिनाभित्रमा यो ह्यान्डओभर हुन्छ। अब यसको कम्पाउन्ड वाल छ, पुरै छ कम्पाउन्ड वाल छ।
ओहो हजुर हजुर हो।
यो कम्पाउन्ड वाल नलगाइ फेरि यो सिसा नमिल्ने भयो क्या, रिक्सी भयो।
ओहो हो, पक्कै पक्कै।
अब एकदम यो एक्सपेन्सिभ सिसाहरू होइन, भोलि के हुन्छ भने यो कम्पाउन्ड वाल तयारी हुँदैछ।
आहा हजुर हजुर।
है दसैँ तिहारको तपाईँलाई तुरुन्तै लाग्छ।
ए भनेपछि पहिला कम्पाउन्ड लगाइसकेपछि मात्रै सिसा लगाइन्छ होइन? र
धेरै छ यसो काम गर्दै।
भनेपछि अब कहिलेसम्म चाहिँ यो सम्पन्न होला त यो काम?
अब यो चाडबाड नभएको भए त 1.5 महिना, मोटामोटी 2 महिना सम्झौँ न।
हजुर। ए भनेपछि हजुर, मङ्सिरमा यहाँको यो पाठशाला, बहुभाषिक पाठशालाको यो भवनको निर्माण सम्पन्न हुनेछ।
अब अहिले असोज भने कार्तिक मङ्सिरमा भइहाल्छ, सम्पन्न हुन्छ। अब एउटा भवन यो यस्तो छ कि पूर्वमा यो खालको बनेको छैन।
छैन छैन।
यो पूर्व अञ्चलको मान्छेले एउटा बहुभाषिक स्कुल हेर्न पनि पाए र नयाँ डिजाइनको भवन हेर्न पनि पाउने भयो।
हो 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 हो।
अब
भनेपछि नयाँ एउटा जे होस् ज्ञान पनि भनौँ होइन, लिने त पाइहाल्नु भयो उहाँहरूले।
ज्ञान पनि एउटा
र यो खालको भवन चाहिँ देख्नै भएको छैन, तपाईँ हामीले पनि सायद देखेको छैन।
छैन।
हजुरले देख्नु भएको छ?
मैले होइन, यो त मैले यही बनाउने सिलसिलामा अब काठमाडौँ गएँ, कहाँ गएँ हेरेँ।
हो।
अब काठमाडौँमा चाहिँ बनेर, तर यतिको मजबुत यतिको स्ट्यान्डर्ड छैन। यो खालको मोटामोटी थोरैको मात्रै छ।
थोरै हल्का। भनेपछि यो खालको चाहिँ छैन।
यो खालको
भनेपछि यो पहिलो बहुभाषिक पाठशाला, त्यो पनि गोलो होइन कालो सिसै सिसाको होइन, फुटबल जस्तो यो भवन धरान 16मा यो नौलो बस्तीमा निर्माण हुँदैछ।
हो ल हुँदैछ। अब यो चाहिँ अब हाम्रो मेयर साहबको इन्ट्रेस्ट हो होइन, यो भन्ने चाहिँ अब उहाँले कहाँबाट हजुर नेतृत्व उहाँको इन्ट्रेस्टमा बनिरहेको
अब लगभग लगभग अन्तिम चरणमा पनि हुँदैछ। अहो पक्कै पक्कै। भनेपछि यो चाहिँ सबै हाम्रो मेयर साहबको होइन नेतृत्वमा भनौँ न उहाँको। ए अहो हो पक्कै पनि। र त्यसै गरी अब अचम्मै लाग्दो खालको होइन, मान्छे त चकितै पर्छन् कोही कोही त, यस्तो पनि घर हुन्छ र भन्ने पनि कतिलाई लागि पनि रहेछ होइन।
होइन। यो अब मलाई नै सुरुमा यो बन्छ बन्दैन जस्तो लाग्थ्यो, तर धेरै कठिनाइ साथ बनाएको छ। अब यो तपाईँको यिनीहरू हेर्नु, यो खालको बन्ने बनाएको
हो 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 यति धेरै फेरि यो फलामै फलाम होइन। ओहो भनेपछि यो भवनको यो खालको डिजाइनको घर होइन निर्माण हुँदैछ, अब यसको आय चाहिँ कति होला?
अहिले त यसको लङ लास्टिङ हुन्छ नि, के हुन्छ र तपाईँको अब यो सबै अब मेटलको छ होइन, तपाईँको सिसाहरू भनेको त्यो फुटे पनि त्यसलाई चेन्ज गर्नु मिलिहाल्छ।
हो हजुर हजुर। ओहो ए भनेपछि चेन्ज गर्नु मिल्छ। अहो अहो
यसको लङ लास्टिङै छ, त्यस्तो के छ र, धेरै मजबुत तरिकाले बनाइरहेको छ।
भनेपछि होइन। अह एकदम एकदम। अह
यसको फाउन्डेसनहरू पनि अब सबैको फोटोहरू राखेको छ, कति मजबुत कति तरिकाले बनेको छ।
ए हो। अह भनेपछि यो भवन निर्माण यति राम्रो हुँदैन छ। यो सबै हामी तपाईँ हामीको लागि खुसीको कुरा हो होइन, यो सबैको लागि। र आइतबारतिर ढलाइ गर्ने भन्ने कुरा पनि थियो, अलिकति पानी परेको हुनाले पनि होला होइन, अलिकति काम ढिलो भएको हो।
यो पानीले यसपालि पानीले धेरै काम रोक्यो तपाईँको। अब सोचेको भन्दा बढी वर्षा भयो होइन।
ओ पक्कै पक्कै एकदम।
अब एक काम गर्न निस्क्यो पानी पर्छ, फेरि भाग्यो, फेरि निस्क्यो।
ओहो, भनेपछि अहिले पनि कता कता पानी पर्ला पर्ला जस्तो मौसम चाहिँ देखिँदैछ किन?
भयो भने त अब छप्ने हुन्छ, तर त्यस्तो सानोतिनो पानीले ढलाई सुरु भइसकेपछि फरक पर्दैन।
ए ए ए भनेपछि काम रोकिँदैन।
तर ठुलै अब दर्की आएर बगाउने खालको आयो भने समस्या हुन्छ।
ओ
अब अहिलेको त्यस्तो ठुलो पानी आउँदैन,
भनेपछि काम चाहिँ हाम्रो रोकिँदैन भनौँ न होइन।
रोकिँदैन।
पक्कै पनि एकदमै। र अब लगभग लगभग अबको 3 महिनाभित्रमा यो बहुभाषिक पाठशाला चाहिँ अब सम्पन्न हुन्छ काम।
3 महिनाभित्र सम्पन्न हुन्छ, नगरपालिकालाई ह्यान्डओभर हुन्छ।
पक्कै पनि।
अनि उहाँले अब बहुभाषिक अब स्कुल सञ्चालन अब के छ सिस्टम त्यसमा चाहिँ अब उहाँले अब चलाउनु।
हो हो, सिस्टम अनुसार। पक्कै एकदमै सर हजुरलाई धन्यवाद। थोरै हजुर बिजी हुनुहुन्थ्यो, हुँदा पनि टाइम दिनुभयो, हजुरलाई धन्यवाद।
ठिकै छ, लिनु कति अब।
र दर्शक पनि यहाँ हाम्रो सरसँग पनि हामीले थोरै कुराकानी गऱ्यौँ र लगभग लगभग चाहिँ अबको 3 महिनाभित्रमा चाहिँ यो बहुभाषिक पाठशालाको यो भवनको चाहिँ निर्माण काम चाहिँ सम्पन्न हुनेछ र नगरलाई हस्तान्तरण गर्ने भन्ने पनि उहाँले जानकारी दिइसक्नु भएको छ। र जस्तै यो हामी ढलाइ देखिरहेको छौँ, यो चाहिँ 5 इन्चको हुन्थ्यो भनेदेखि यो 6मै भएको पनि उहाँले जानकारी दिनुभएछ। एकदमै मोटाइ यसको एकदमै छ मजबुत। र त्यसै गरी अब यो फलाम हामी माथि देख्न सक्छौँ, एकदमै मजबुत छ। र यो खालको चाहिँ एउटा भवन, यो बहुभाषिक पाठशाला चाहिँ यो खालको पहिलोचोटि नै धरानमा चाहिँ निर्माण हुँदैछ, धरान नभनौँ पूर्वमा भन्ने पनि यो हाम्रो सरले जानकारी दिनुभएको छ। र जानकारी भन्दा पनि हामी सबै तपाईँ हामी सबैलाई नै थाहा छ यो खालको भवन हामीले सायद देखेको पनि थिएनौँ होइन, कतिले देख्नु पनि भएको छैन। र एकदम यो चाहिँ अब अहिले यस्तो छ भने पछि चाहिँ सिसै सिसा, यसको वरिपरि सिसा हुन्छ, कालो सिसा, र बाहिरबाट चाहिँ भित्र देखिँदैन, भित्रबाट चाहिँ बाहिर देखिन्छ मजाले। र अब 3 महिनाभित्रमा चाहिँ अब यो भवनको काम निर्माण काम सम्पन्न हुने जानकारी दिइसक्नु भएको छ र नगरलाई हस्तान्तरण गरिने। अनि त्यहाँ पछि चाहिँ अब कहिलेबाट चाहिँ अब सञ्चालनमा आउँछ त्यो चाहिँ अब बिस्तारै थाहा हुनेछ। हामी त्यो पनि हजुरहरूलाई सकेसम्म जानकारी हामी दिने कोसिस गरि नै राख्नेछौँ। र दर्शकवृन्द, कस्तो लाग्यो आजको भिडियो? हजुरहरूले अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा धन्यवाद। र हजुरहरूलाई मनमा लागेको कुरा तलको कमेन्ट बक्समा लेखिदिनु होला र भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला पनि भन्न चाहन्छु। र एकदमै उहाँहरूले चाहिँ काम गरिरहनु भएको छ, हामी देख्न सक्छौँ। र यति मोटो यो बहुभाषिक पाठशाला भवनको यो ढलाइ हामी थोरै यहाँबाट फोटो पनि लिउँ। र त्यसै गरी अब यो सिसाको कुरा गरौँ, अघि सरले भनिहाल्नुभयो होइन, मैले भनिराख्नु पर्ने त छैन, र पनि मैले थोरै तपाईँहरूलाई भन्न मन लाग्यो। यो चाहिँ जस्तै अब सिसा चाहिँ मेटलहरू चाहिँ यहाँ नेपालमा नपाएको हुनाले उहाँ दिल्लीबाट ल्याउनु पर्ने हुन्छ भनेर पनि जानकारी दिनुभएको छ। र सिसाहरू पनि अब बन्दैछ अरे, अब छिटै नै अब आइपुग्नेछ र यहाँको कम्पाउन्डहरू घेरिसकेपछि मात्रै सिसा लाउने भनेर जानकारी दिनुभएको छ। किनभनेदेखि अलिकति त्यो नगरे चाहिँ अलिकति सेफ हुँदैन कि भन्ने जानकारी दिनुभएको छ। र काम भइ नै रहेको छ। अब हामी तपाईँहरूलाई तलबाट पनि हामी देखाउन चाहन्छौँ। अब माथि यहाँ काम हुँदैछ, उहाँहरूलाई डिस्टर्ब पनि गर्नु हुँदैन होइन, र पनि हामीले डिस्टर्ब चाहिँ गरेको छैनौँ, बाटो हामी उहाँहरूलाई छोडिदिइरहेछौँ, उहाँहरूको काम गरिरहनु भएको छ उहाँहरूले भनेदेखि हामी पनि यहाँबाट थोरै। ल अब चाहिँ हामी तल झरिसकेको छौँ दर्शकबिन। र त्यसरी अब यता भवन भए यता कोठा अस्ति पनि मैले तपाईँहरूलाई देखाइसकेको छु भनेदेखि यता चाहिँ एउटा कोठा छ, अफिस कोठा भन्ने हामीले जानकारी पाएका छौँ। र यता पनि अब अहिले ढलाई हुँदैछ, त्यही भएर पानी पनि चुन्दैछ। र त्यसै गरी यता चाहिँ अब टोइलेट बाथरुम भनेर पनि जानकारी दिइसक्नु भएको छ। र खुसीको कुरा गजबको बन्दैछ। यता हाम्रो सर पनि हुनुहुन्छ। तपाईँको नाम चाहिँ के होला?
मेरो नाम प्रदीप चौधरी।
प्रदीप चौधरी। तपाईँ चाहिँ
म ड्राइभर हो।
ए ड्राइभर हुनुहुन्छ है। भनेपछि सामानहरू लिएर आउनुभएको। ए अब यो अहिलेको ढलाइको लागि चाहिँ सबै सामानहरू रेडी भइसकेको?
रेडी भइसक्यो।
ए यतिले पुग्छ भनौँ न होइन?
पुग्छ, पुगेन भने सिक्किमभन्दा अगाडि फेरि ल्याउनु।
फेरि ल्याउनु पर्यो। भनेपछि सामान चाहिँ कहाँबाट ल्याउनु भएको छ?
सामान यहीँ दाइको कता डिपो छ अरे, ए परतिर कता, अनि फेरि सकिनुभन्दा अगाडि फोन गर्नु भनेर।
हजुर हजुर। ए सक्यो भने चाहिँ त्यो तपाईँ चाहिँ त्यही भएर पुरा रेडी भइरहनु भएको छ, सकिने बित्तिकै तपाईँ दगिरहाल्नुहुन्छ। ठिक छ, धन्यवाद हजुरलाई। र उहाँ चाहिँ हाम्रो ड्राइभर हुनुहुन्छ, उहाँले जानकारी दिइसक्नु भएको छ। सामानहरू ल्याउने उहाँ चाहिँ एकदमै रेडी हुनुहुन्छ। कतिखेर सामान सकिन्छ होइन थाहा हुँदैन, त्यो भएको हुनाले गर्दाखेरि उहाँ चाहिँ यहीँ बसिरहनु भएको छ। र यहाँ चाहिँ अब यो मसलाहरू बनाइरहेको छ। भनेदेखि अब म फेरि तपाईँहरूलाई यताबाट पनि फेरि देखाउन चाहन्छु, पछाडिबाट पनि होइन, थोरै यहाँबाट पनि म देखाउन चाहेँ। यता पारी चाहिँ चिन्डे डाँडा हो होइन। अनि चिन्डे डाँडामा चाहिँ अब सुम्निमा पारवाङ प्रतिमाको निर्माण हुँदै नै छ, त्यहाँ पनि हुनेछ चाँडै गरेर। र त्यसै गरी अब यहाँ चाहिँ यसरी मैले तपाईँहरूलाई यहाँबाट पनि देखाउन चाहेँ। विशेष गरी आज बहुभाषिक पाठशाला भवनको चाहिँ यसरी निर्माण हुँदैछ। यो चाहिँ अब पहिलो नमुनाकै यो एउटा भवन निर्माण हुँदैछ, यो खुसीको कुरा हो। र यो धरान 16 नौलो बस्तीमा। र त्यसै गरी यहाँ तलतिर हाम्रो तारा सुब्बा स्मृति पार्क छ, त्यसकै नजिकै निर्माण हुँदैछ भनेदेखि यहाँ मासतिर स्वास्थ्य चौकी पनि छ। र जस सबै यहाँ यति राम्रो निर्माण हुँदैछ, यति राम्रो ठाउँ छ होइन, जस खुसीको कुरा हो। ल मैले चाहिँ वरिपरि हजुरहरूलाई फेरि देखाउन चाहेँ। चाहिँ हाम्रो यस्तो बन्ने छ है। दर्शकबिन कस्तो लाग्यो आजको भिडियो? अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद दिँदै फेरि पनि तपाईँहरूको माझमा यस्तै नयाँ भिडियो लिएर आउने बाचा गर्दै अहिले चाहिँ म उमा चामलिङलाई बिदा हुन चाहन्छु। हस्त नमस्कार, अर्को भिडियोमा भेट्ने बाचा गर्दै।
यहाँनिर जल्दी रे।